श्रीलक्ष्मीनारायण भगवान
जय।
लक्ष्मीनाथ समारम्भा यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मं व्यामोहतस्तदितराणि तृणाय अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमान् शैलकिनाथ परार्धभक्तं श्रीमदनन्तगुरुवर्यदयैकपात्रं श्रीमत्तोतादिगुरुशेखरशिष्यरत्नं नित्यं भजामि धरणीधरदेशिकेशम्। अस्मद्गुरुभ्यो नमः। श्री प्रातस्मरणीय वन्दनीय मनसासिंह स्वामी महाराजका श्री चरणमा साष्टाङ्ग दण्डवत कोटि दण्डवत समर्पण, मानसिक दण्डवत समर्पण गर्दै उपस्थित हुनुभएका भक्तवृन्द, भक्तिमयी माताहरूप्रति अत्यन्त भावपूर्ण साष्टाङ्ग दण्डवत समर्पण गर्दै सरको आज्ञाले केही बोल्नुपर्ने भएको हुनाले जाने त केही पनि छैन, बोल्नुपर्ने हुन्छ। पुनातु मां मयि सर्वपापं शवः। आज आफ्नो मनमा आफू पवित्र भएको अनुभूति भइरहेको छ। भक्तहरूको ठाउँ ठाउँमा दर्शन गर्दै गर्दै यो परम पवित्र गण्डकी महारानीको तटमा आयोजन भइरहेको छ। भागवतको दर्शन गर्न पाउँदा, श्रवण गर्न पाउँदा अत्यन्तै सफल जन्म, अत्यन्तै पावनम कुलम भने जस्तै बहुत आनन्द अनुभूति भइरहेको छ। यो महान कलियुग हो, कलियुग हो, 28औं कलियुग, 27औं कली बिते, कसरी बिते थाहा छैन। त 28औं कलियुगले के तपस्या गरेछन्? यी महान पावन पवित्र कलियुग यो 28औं, जहाँ पनि भगवानका तपस्याहरू भइराखेका छन्, नूतन नूतन मन्दिरहरूको निर्माण भइराखेको छ। बीसौँ वर्षदेखि बन्द रहेको राम मन्दिर अयोध्यामा बन्यो यही 28औं कलियुगमा। त यो गौरव गर्नैपर्छ र हाम्रो यो 28औं कलियुगमा जन्म हुनु यो भगवानको महान कृपा हो। त्यसमा पनि आफूले आफूलाई प्रशंसा गर्न मन लाग्छ। तीसौँ स्वामी महाराजको शताभिषेक पनि दर्शन गर्नु पाइयो यही युगमा। यो तीसौँ स्वामी महाराजको शताभिषेक पनि दर्शन गर्न पाइयो र रामानुज स्वामीको सहस्राब्दी पनि यसै घडीमा दर्शन गर्न पाइयो, सुन्न पाइयो, देख्न पाइयो।
यसैमा पाइयो।
अब फेरि कलियुगमा 100 वर्ष पो भएको छ। त यी सारा संयोग भनौँ, भगवत कृपा भनौँ, भाग्य भनौँ, खोइ के भनौँ के भनौँ, शब्दै छैन। त जे भए पनि भन्नुपर्छ भागवत कृपा। भागवत कृपा प्राप्त नभइकन भगवत प्राप्ति हुँदैन। र मैले क्रममा जेठको भागवतहरू पाइलो आचार्य गुरु कान्छो बजार पराशर भट्ट स्वामीले भन्नुभयो सत्सङ्गा प्रियो, ए बाबु तिमी सत्सङ्गमा जाऊ। सबभन्दा पहिले कहाँ जाऊ? जहाँ महाभागवतहरू विराजमान हुनुभएको छ उहाँहरूका कुरा सुनेर आऊ। अनि के पाइन्छ त? उहाँहरूको कुरा सुनेर के भेटिन्छ त भन्दा श्री सम्प्रपद्यात्मवान, तिमीले श्री सम्प्रदायमा उद्धार प्राप्त गर्नेछौ। अहिले तपाईँको कोही रुँदै आयो, यो भवसागरले जीवन साह्रै आत्तिएको छु, कसरी पार हुन्छ ल नावहरू बाबाहरू भन्दै रुँदै आयो भने के भन्नुहुन्छ? ए जाउँ न स्वामीले जाउँ, तिम्रो सारा बेला पार हुन्छ जाउँ। त जेठा त भागवती गुरु भए अनि माइला गुरु भए, अनि गुरुका पठायो भने के पाइन्छ त भन्दा भगवान प्राप्ति हुन्छ। यो कसरी हो? अनि यहाँ के बुझ्नुपर्ने कुरो छ त भने भगवानले मोक्ष दिने होइन। महाभागवतहरूको वचनलाई भगवान अनुकूल गर्नुहुन्न। जस्तो सुकै पापी होस्, जस्तो सुकै अपवित्र कुलमा जन्मेको होस्, भागवतहरूले भगवानलाई प्रार्थना गरेर प्रभु यसलाई मोक्ष प्रदान गर्नु पर्यो भने भगवान किन कसो के सोधी बक्सिनुहुन्छ। भगवानको यो स्वभाव हो। प्रमाण के छ त? जब विश्वामित्रजीको साथमा लागेर भगवान जनकपुर जाँदै गर्दा बाटामा एकजना ब्राह्मण हुनुहुन्थ्यो, ढुङ्गा जस्तो, सबैले जान्ने होला नि। विश्वामित्रजीले भन्नुभयो, बाबु राम, त्यो ढुङ्गामा गएर कुल्छ त। एक शब्द भगवान्ले सोध्नु भएन, किन के हो त्यो ढुङ्गा सोध्नु भएन। हस् गएर चरण राखिदिनु बक्सियो। त्यो चरण शिरमा स्पर्श हुने बित्तिकै ती त महिला नारी भयो र स्तुति गर्न थाल्यो। तुलसीदासजी भन्नुहुन्छ, पछि गएर विश्वामित्रले भन्नुभयो, गौतम नारी श्रापवश उपल देह धरि धीर चरण निज रज चाहती। भगवान खोजेको होइन त्यहाँ, भगवानका चरणारविन्द पैतालामा लागेको धुलो त त्यो भगवानको पैतालाको धुलोभन्दा भागवतको पैतालाको धुलो पवित्र छ। कसरी पवित्र छ? भगवान पनि चाहना गर्नुहुन्छ। हामी इच्छा गर्छौँ यस्तो यस्तो हो त्यस्तो हो, नहुँदैन, ज्ञानमा निरन्तर गर्छ गर्दैन, त्यस्ताले त्यो शास्त्र गर्नु आदि इत्यादि हाम्रो मनमा आयो भने ठुलो अपराध हो। भगवानका भक्त एकचोटि मात्रै भगवान्लाई साष्टाङ्ग गर्छ भने उसको हामी दासानुदास बन्न पाऊँ भन्ने भावना गर्नुपर्छ। सठोप आलवार भन्नुहुन्छ, हे भगवान, हे रघुनाथ भगवान, एकचोटि मात्रै तपाईँलाई आएर कसैले साष्टाङ्ग गर्छ भने उसको जन्म जन्मान्तरको दास हुन्छ। भागवतमा आउने हो, भगवान्मा आउने होइन। भगवान पनि चाहनुहुन्छ। अनुकदाम्यहं नित्यं पूजे तेन्द्रिरेणुभिः। भगवान के भन्नुहुन्छ? म पवित्र बन्नुको लागि, जसको नाम हो पवित्राणाम पवित्रम, यो पवित्रलाई पनि पवित्रता प्रदान गर्ने भगवान पनि आफू पवित्र बन्नुको निमित्त आफ्ना भक्तहरूको चरणको कामना गर्नुहुन्छ। त्यो रथमा के छ त्यस्तो शक्ति भन्दा सुखदेव स्वामीले भन्नुहुन्छ राजा परीक्षितलाई, जीवच्छवो भागवताङ रेणु, मरेको मुर्दालाई जिउँदो गराउने शक्ति छ त्यो आफ्नो आफ्नो पैताला हेर्नु त, हामीलाई जिउँदो गराउने शक्ति छ। जीवच्छवो भागवताङ रेणु, जहिलेसम्म भागवतको चढाइको धुलो, पैतालाको धुलो हाम्रो शिरमा पर्दैन तहिलेसम्म हामी जिउँदो मुर्दा हो। जीवच्छव जिउँदो मुर्दा हो। त्यो मुर्दालाई मानव नबनाइकन उसले सारा गरेका कर्महरू सवालङ्कार, मुर्दालाई सिँगार जस्तो मात्रै हुन्छ, कुनै प्रकारको फल प्राप्ति हुँदैन। होला एकछिनको लागि नरक यातनाबाट बच्ला त बेग्लै कुरो हो। त बिना भागवत कृपा नभएको भगवत प्राप्त हुँदैन। र भगवानका भक्तहरूले श्राप गरे पनि त्यो वरदानै हुन्छ, वरदान गरे पनि त्यो वरदानै हुन्छ। उहाँहरू परम पदका सदियार हुन्, परम पद जाँदाखेरि बाटाका साथी हुन्। यदि उनीहरूसित कुनै प्रकारको वैमनस्यता मनमा उत्पन्न भयो भने भगवानले गरुडमा बोकेर वैकुण्ठ लान्छु भने पनि पतन हुन्छ, पुग्न सक्दैन। भागवत जस्तो भागवत अनुकूल भइदियो भने लट्ठी लिएर वैकुण्ठको ढोकामा बसेर खबरदार त्यसलाई यहाँ ल्याउन पाउँदैन भनेर भगवान बसे पनि भगवान सफल हुनुहुन्न। त्यो भागवत कृपा नै सफल भएर वैकुण्ठ प्रवेश हुन्छ जीवात्माको। भागवत भनेको त्यस्तो हो। र श्रीमद्भागवत अरू पुराण हो, अरू 17वटा पुराण हो, यो भागवत हो। भागवत भनेको श्री वैष्णवको पर्यायवाची नाम हो। हरिभक्त, श्री वैष्णव, महाभागवत, भागवत यस्तो प्रकारले बताइएको छ। र मन्त्र भन्न जाने पनि र नजाने पनि, भगवत पूजा पद्धति गर्न जाने पनि नजाने पनि, भागवत अनुकूल भइदियो भने बेडा पार हुन्छ। सारा जानेको चार वेद कण्ठस्थ छ, सारा विधि विधान कर्मकाण्ड कण्ठस्थ छ। कृष्ण भन्ने भगवान अगाडि आउनुहुन्छ र पनि यदि भागवत अनुकूल भएर बस्न सकियो भने पतन हुन्छ। र भागवतको उपेक्षा गरेर भगवानको भक्ति गर्नलाई पाखण्ड भन्ने, पाखण्डी भनेको छ। एउटा सत्य घटना, कृष्णपाद सूरी हाम्रो पूर्वाचार्यहरू बस्नुहुन्थ्यो, उहाँका एकजना मित्र थिए। भगवान्ले असाध्यै भक्त, यस्ता भक्त तान लिएर बजाउन थालेपछि कोटबाट भगवान कृष्ण टक्क ओर्लेर टक्कै नाच्न थाल्नु। हामीलाई के चाहियो? बाल्यकालका मित्र कृष्णपाद सूरीका बाल्यकालका मित्र भएको हुनाले एक दिन जानुभयो। यस्तै धेरै दर्शकहरू हुनुहुन्थ्यो, उहाँ गानको मजाले गान गर्दा हुनुहुन्थ्यो। भगवान श्री कृष्ण बाँसुरीको साथमा नाचिरहनु भएको छ, देख्नुभयो र कार्यक्रम समापन भयो। भगवान अन्तर्ध्यान हुनुभयो। अनि कृष्णपाद स्वामीले सोधिबक्सिन्छ, मित्र, अनि तपाईँलाई मोक्ष हुन्छ भनेर भगवान भन्नुभएको छ भने सोधेर त रिस उठ्यो, यत्रो अब भगवान्लाई नचाउँदा मुक्ति हुँदैन? होइन, मेरो तर्फबाट भोलि बिहान भगवान्लाई सोध्नु कि मेरो मुक्ति छ कि छैन भनेर। र उनले त्यसै गरे, भगवान नाच्न थाल्नुभयो, रोकेर प्रभु मेरो मोक्ष नहुने त कुरै छैन। एउटा मित्र हुनुहुन्थ्यो, बडा अवहेलना जस्तो गरेर चाहिँ भन्नुभयो, सोध्नु भनेर मेरो मुक्ति पक्का हुन्छ होइन प्रभु भनेर त भगवान् भन्नु, तिमीलाई मुक्ति छैन। त्यसले नाच्नुहुन्छ त, तिमी बजाउँछौ म नाच्छु, लेनदेन गरौँ, के कारण तिमीलाई मुक्ति हुने? बडा सङ्कटकाल लाग्यो, बडा निदाएको हुनुभयो। भोलि स्वामी फेरि सवारी हुनुभयो, सोध्नुभयो त मित्र, सोध्नु सोध्नु अनि सोध्नु पर्ने त मोक्ष कसरी प्राप्त हुन्छ? भोलिपल्ट सोध्नुभयो, प्रभु मेरो मोक्ष कसरी हुन्छ त भन्दा जुन तिम्रा मित्र हुन् उनको शरणागति गर, उनको चरण स्पर्श गर, उहाँका उपदेश ग्रहण गर, अनि तिम्रो मोक्ष हुन्छ भन्नुभयो भगवान्ले। त मोक्षको पनि त कारण हुनुपर्छ, बिना कारण मुक्ति प्राप्त हुँदैन। यसर्थ पञ्च संस्कार सम्पन्न भएका महाभागवतहरू यी साक्षात् भगवानका अवयव हुन्, अङ्ग प्रत्यङ्ग हुन्। कोही भगवानका जिब्रो हुन्, स्वार्थयुक्त भाग भक्तको माध्यमबाट कोही भगवानका आँखा हुन्, भक्तको माध्यमबाट हेर्नुहुन्छ भगवान, कोही हात हुन्, कोही चरण हुन्, कोही शिर हुन्। त्यसो भएको हुनाले भागवतप्रति विद्वेष गर्नु भनेको भगवानको आँखा खोल्छु जस्तो, मुटुमा खोल्छु जस्तो हो, हात पैरमा ताडना गर्नु जस्तो हो। यो कुरो सम्झेर भगवानका भक्तप्रति अत्यन्त संवेदनशील भएर उहाँको मन, वचन र कर्मद्वारा सेवा गर्नुपर्छ। मुखले मिठो बोल्ने, कर्मद्वारामा हात आदि आदि पञ्चकर्मेन्द्रिय पञ्चज्ञानेन्द्रियहरूबाट उहाँको अनुकूल सेवा गर्ने, प्रतिकूल सेवा गर्न पनि अवतार हुन्छ, अनुकूल सेवा गर्ने। यसरी भागवत अनुकूल भएर रहन सक्यौँ भने हामीले मन्त्र जप्न सके पनि, जाने पनि नजाने पनि, भगवानको सेवा गर्न जाने पनि नजाने पनि भागवत अनुकूल भयो भने मोक्ष प्राप्त हुन्छ भनेर अष्टम स्कन्धमा एउटा हाथीको कथा। इन्द्र भगवान्ले स्वर्गको कुरा भने जस्तो अब कहाँ अगाडि भनिरहनु पर्छ। स्वामीको हाथी यहाँ हाथीहरू प्रति वर्णन हुन्छ। एउटा हाथी थियो, सुनिहाल्नुभयो होला। त्यो हाथीले भगवान्लाई चिनेको थियो, उसको खुट्टा समाउने एउटा ग्राह थियो, जन्तु, उसलाई भगवान् कुन चराको हो थाहा थिएन। खुट्टा समात्यो समात्यो समात्यो, हजारौँ वर्ष बित्यो, चाहे 10 वर्ष बित्यो होला, 5 वर्ष बित्यो होला, 2 महिना बित्यो होला, 1 महिना बित्यो होला, चाहे जति देर बित्यो होला। हात्तीको प्रार्थनाबाट भगवान् त्यहाँ सवारी हुनुहुन्छ र स्तुति गर्ने हात्तीलाई वास्तै नगरिकन सबैभन्दा पहिले खुट्टा समाउनलाई चाहिँ मोक्ष प्रदान गर्नुभयो भगवान्। उनी त्यहाँबाट छुटेर आए, परिक्रमा गरे, भगवान्को वार्तालाप हो। त त्यो समयसम्म हात्तीको कति जन्म बित्यो होला, जसको निमेषमा सारा ब्रह्माण्ड सृष्टि हुन्छ, सारा ब्रह्माण्ड प्रलय हुन्छ, त्यस्तो भगवान्सित त्यो ग्राहले आफ्नो पूर्वजन्मको सारा बयानहरू सुनाउँदा, भोग्दा, परिक्रमा गर्दा त हात्तीको कति जन्म बित्यो होला। यसर्थ भगवानको भक्ति गर्ने भन्दा भगवानका भक्तहरूको भक्ति गर्ने मोक्ष प्राप्ति गर्छ। उसलाई कुनै प्रकारको व्यवहार हुँदैन, कुनै प्रकारको त्रुटि हुँदैन। यहाँ शुद्ध अशुद्ध भन्ने कुरो पनि छैन। सधैँभरि उहाँको अनुकूल हुने मन वचन र कर्मद्वारा उहाँको सेवा गर्ने। यसरी गरौँ। 28औँ कलियुग हो, परम पवित्र छ
ठिक्क बार्नु न, ठिक्क बार्नु, ठिक्क बार्नु भन्नु।
यो युग, परम पवित्र छ 28औँ कलियुग, जहाँ हुन त 30,000 वर्षसम्म युग सन्ध्या यो द्वापर युगको मिश्रित अवस्था हो। 30,000 भर्खर 5,000 वर्ष बित्यो।
बालिसके भयो आरती गर्नु।
अब 20 वर्ष 30,000 वर्षदेखि भोलिन्जेलसम्म के हुन्छ, कसो हुन्छ। यसर्थ बडा सौभाग्यको कुरो छ। यहाँ महान भाग्यवान हुनुहुन्छ, यस्ता महान भागवतको श्रीमुखारविन्दबाट सत्यवाणीहरू सुन्न पाउनु अवसर। यसलाई विवेक नगर्नुहोला, उपेक्षा नगर्नुहोला। पाँच इन्द्रिय शरीरको लक्षण यही हो र आत्मघाती भनेको छ। जसले शरीर प्राप्ति गरेर भगवत शरणागति नगरिकन शरीर त्याग गर्दछ भने त्यो आत्मघाती हो। झुन्डेर मर्ने, बगेर मर्ने।